मध्य बानेश्वर स्थित हिमालयन व्हाइट हाउस कलेजको पुरानो भवन अगाडिबाट थापा गाउँतिर 150 मिटर अगाडि बढेपछि लाखे मार्गमा एउटा नयाँ चिया पसल भेटिन्छ, चिया टाइम, जहाँ ग्राहकलाई विभिन्न प्रकारका चिया, कफी र कन्टिनेन्टल खाजा पस्किइन्छ। उसो त काठमाडौँमा हजारौं चिया पसल छन्। चिया पसलकै विभिन्न ब्रान्ड बनिसकेका छन्। यस्तोमा एउटा चिया पसलको चर्चा किन? किनकि यो चिया पसल विशेष छ। अझ फुटबल प्रेमीका लागि त पुग्नै पर्ने गन्तव्य। यस्तो चाहिँ किन त भन्ने अर्को प्रश्न उठ्न सक्छ। चिया टाइम नामको यो चिया पसल यसकारण विशेष छ कि त्यहाँ ग्राहकको प्रतीक्षामा हुन्छन् नेपाली राष्ट्रिय फुटबल टोलीका कीर्तिमानी कप्तान किरण चेम्जोङ र उमेर समूहका पूर्व कप्तान मानसाजन राजभण्डारी। वर्षौंदेखि राष्ट्रिय टिमको जर्सीमा सजिएर पर्खाल झैँ पोस्टको सुरक्षा गरिरहेका किरणलाई त्यहाँ फरक भूमिकामा देख्न पाइन्छ। रूप नै बेग्लै हुन्छ। मैदानमा जस्तो पसिनाले डुबेको वा हिलोमा लतपतिएको किरण चेम्जोङ चिया टाइममा देखिँदैनन्। त्यहाँ त आकर्षक पहिरनमा सजिएका किरण चेम्जोङलाई भेटिन्छ, जहाँ उनी ग्राहकको अतिथि सत्कारमा व्यस्त हुन्छन्। समर्थकसँग फोटो पोस्ट दिन उनलाई भ्याइ नभ्याइ हुन्छ। नेपाली फुटबलका सुपरस्टारलाई चिया टाइममा भुइँ पुछिरहेको, कुच्चो लगाइरहेको वा भाँडा माझिरहेको अवस्थामा भेटियो भने पनि अचम्म मान्नु पर्दैन, किनकि उनी सरसफाइको मामिलामा निकै सख्त छन्। थोरै मात्र पनि धुलो वा फोहोर देख्यो कि उनको पारो तात्छ अनि मैदानमा जस्तै आफै अघि सर्छन्, कुचो, पोछा वा झुम्रो लिएर। एउटा खेलाडी, त्यसमाथि टिमको नेतृत्व गर्नुपर्ने कप्तान, लिडिङ फ्रम the front भने जस्तै चिया टाइममा पनि उनी कर्मचारीलाई अर्ती दिएर नभई आफैले गरेर औँस्याउँछन्, सिकाउँछन्। मैदानमा कहिलेकाहीँ अत्यन्तै दबावमा भएको बेला टिमलाई आवश्यकता पर्दा 18 यार्डको लक्ष्मण घेरा नागेर गोल गर्न आफै अगाडि बढे जस्तो। मानसाजनले फुटबल खेल्न छोडेको 2 दशक हुन लागिसक्यो। सन् 2008बाट अन्तर्राष्ट्रिय करियर सुरु गरेका किरणको यात्रा भने अहिलेसम्म अविरल छ। 16 वर्षदेखि राष्ट्रिय टोलीको पोस्ट सुरक्षामा डटिरहेका किरण अन्तर्राष्ट्रिय खेल सङ्ख्या 100 पुर्याउने पहिलो नेपाली फुटबलर बनिसकेका छन्। फुटबलमा गोलकिपरको करियर सामान्यतया आउटफिल्ड खेलाडीभन्दा लामो हुने गर्छ। तथापि 34 वर्षे किरण पन्जा थन्क्याउने दिनको नजिक पुग्दैछन्। किरण वर्तमान नेपाली फुटबलमा पोस्ट सम्हाल्नका लागि मात्र नभई नेतृत्व गर्ने मामलामा पनि निर्विवाद स्टार हुन्। आफ्नो जमानामा मिडफिल्डमा मानसाजनको खुबीको निकै प्रशंसा हुन्थ्यो। U19 राष्ट्रिय टिमका पूर्व कप्तान राज भण्डारीले U23 राष्ट्रिय टिमबाट दक्षिण एसियाली खेलकुद पनि खेले। मैदानको मध्यभागमा रहेर रक्षा पङ्क्तिलाई सघाउने र आक्रमणका सुन्दर मुभ बुन्नेमा उनी माहिर थिए। एउटा आर्किटेक्ट इन्जिनियरले जस्तै उनी खेललाई सुन्दर रूप दिन्थे। नेपालको फुटबलमा दुवैको क्षमता र योगदान आफ्नो ठाउँमा उल्लेख्य छ, तर फुटबल प्रेमीमाझ किरणको लोकप्रियता थेगी नसक्नु छ। नेपालमा फुटबल लोकप्रिय भएकाले किरणको ख्याति पनि उत्तिकै लोभलाग्दो छ। नेपाली फुटबलमा मानसाजनको यात्रा अलि अघि सुरु भयो, 2054 सालमा एन्फा एकाडेमीको स्थापनासँगै। किरण भने त्यही एकाडेमीको तेस्रो ब्याचका खेलाडी हुन्। एकाडेमीबाट 2060 सालमा फुकुवा भएपछि मानसाजनले केही वर्ष एपिएफबाट घरेलु फुटबल खेले। अन्तर्राष्ट्रिय फुटबलमा उमेर समूहबाट खेलेको AFC U20 छनौट चरण मानसाजनको सबभन्दा ठूलो प्रतियोगिता हो, जहाँ उनी कप्तान थिए। सन् 2006मा श्रीलङ्कामा दक्षिण एसियाली खेलकुद अन्तर्गत फुटबलमा कांस्य पदक जित्दा उनी टिमका सदस्य थिए। त्यसपछि एन्फाले विशेष प्रशिक्षणका लागि भनेर जर्मनी पठाएका 7 प्रतिभावान खेलाडीको सूचीमा मानसाजन पनि थिए, जुन उनको करियरमा खेलाडीको रूपमा अन्तिम गतिविधि बन्यो। त्यसपछि मानसाजनले व्यवसाय रोजे। मध्य बानेश्वरमै उनको एउटा स्पोर्ट्स सेन्टर छ, बानेश्वर रिक्रिएसन सेन्टर नामको, जहाँ सुविधाजनक पौडी पोखरी, फुटसल मैदान, साउना लगायतका सुविधा छन्। एन्फा एकाडेमीबाटै फुटबल करियर सुरु गरेका किरणले घरेलु फुटबलमा नेपाली क्लबसँग लामो आबद्धता भए पनि देशभित्र खासै खेल्न पाएनन्। विदेशमा खेलेको व्यावसायिक फुटबल नै उनको करियरका हाइलाइट्स हुन्। उसो त 2065 सालमा मच्छिन्द्रबाट घरेलु फुटबल करियर सुरु गरेका किरणले त्यसपछि 2066देखि 2073 सालसम्म थ्री स्टारमा बिताए। 2074 सालमा उनी मनाङ मर्स्याङ्दीसँग अनुबन्धित भए। उनले घरेलु फुटबलमा करियर सुरु गरेपछिको समय देशभित्र फुटबलले नियमितता पाउन सकिरहेको थिएन। यस क्रममा उनले पुलिसबाट केही नकआउट प्रतियोगिता पनि खेले र फ्रेन्चाइज लिग एनएसएलमा उनले धनगढी एफसीको जर्सी लगाए। घरेलु फुटबलबाटै सुरु भए पनि किरणको करियरले भारत र मालदिप्समा उत्कर्ष हासिल गर्यो। व्यावसायिक फुटबलको राजमार्गमा रफ्तार लिन थाल्यो।
भारतमा आई लिगको मिनर्वा पन्जाबबाट खेल्दै 2074 सालमा विदेशी लिगको अनुभव सुरु गरेका किरण लगत्तैको वर्ष मालदिप्सको टिसी स्पोर्ट्स क्लबमा अनुबन्धित भए। मालदिप्सको लिग सकिने बित्तिकै अर्को सिजनको आई लिगका लागि फेरि मिनर्वाले उनलाई फर्कायो। भारतको I league सकिएपछि फेरि उनी माझिया एफसीबाट मालदिप्सको लिग खेल्न मालेतर्फ लागे। गत सिजन पन्जाब एफसीबाट आइएसएल खेलेका किरण अहिले भने क्लबविहीन छन्। मानसाजनको खेलाडी करियरमा पूर्ण विराम लागेको धेरै भइसक्यो। किरण पनि करियरको उत्तरार्धमा छन्। मानसाजनका लागि चिया टाइम एउटा नयाँ व्यवसाय हो। किरणका लागि भने यो पोस्ट रिटायरमेन्ट प्लान हुन सक्छ। खासमा चिया टाइमको आइडिया पनि किरणकै हो। किरणले विगत केही वर्षदेखि नै यस्तै केही व्यवसाय खोल्ने योजना बनाएका थिए। मानसाजनसँग कफी सप खोलौँ भनेर प्रस्ताव पनि गरिरहेका थिए। आफ्नै छुट्टै व्यवसाय चलाइरहेका मानसाजनको प्राथमिकतामा चिया वा कफी पसल थिएन। तर दसैँ अघि एक दिन अचानक किरणले फेरि प्रस्ताव गरे। मानसाजन पनि सहमत भए। तुरुन्तै सुरु गर्ने हुटहुटीले दुवैलाई सतायो। रात दिन काम गरेपछि 10 दिनको समय र 27 लाख रुपियाँको लगानीमा चिया टाइम तयार भयो। गत कार्तिक 4 मा त उद्घाटन नै भयो।
किरण चाहिँ उसको फ्री टाइममा घर आउँदाखेरि चाहिँ जहिले मेरोमा फुटसल खेल्न आउँथ्यो प्रायः। अनि हामी चाहिँ जहिले पनि अब इभिनिङ टाइममा फुटसल खेल्ने, अनि फुटसल खेलिसकेपछि चाहिँ हामी अब चिया खानको लागि जाउँ न दाइ भनेर किरणले फोर्स गर्थ्यो। अनि मैले यतैतिरको नजिकैको चिया पसलहरूतिर लान्थेँ। अनि किरणको चाहिँ पहिलेदेखि नै एउटा कफी सप बनाउने इच्छा, कफी सप चाहिँ म दाइ जहिले पनि मलाई कफी सप खोल्न मन लागेको छ भनेर चाहिँ उसले भनिदिन्थ्यो। अनि मैले चाहिँ हुन्छ भाइ खोल नि त भनेर भन्थेँ। अनि फेरि उसलाई चाहिँ फेरि मैसँग गर्ने इच्छा रहेछ। अनि हामी चिया खाने ठाउँमा चाहिँ त्यही एउटा गफ हुन्थ्यो। त्यहाँ चाहिँ अब दाइ यस्तो चिया पसल चाहिँ होइन, तर यसलाई नै अलिकति बेटर भर्सनमा खोल न त चिया खाने ठाउँ भनेर भन्थ्यो। अनि मैले चाहिँ त्यो वास्ता गरिरहेको थिएन खासै सुरुमा। अनि अब तपाईँको यो ठ्याक्क दसैँको अगाडि अगाडितिर अनि किरणले दाइ अब त अति नै भयो, एउटा गरौँ न भनेर भन्यो। त्यसपछि अनि हामीले रातारात तपाईँको विदिन 10 दिनमा, 10 दिनभित्र चाहिँ किरण र म राति 2 बजे 3 बजीसम्म काम गरेर तपाईँको अब खाएको पनि छैन, भोक लागिरहेछ, भोक एकतिर दाइ। अनि त्यसरी चाहिँ हामीले यो 10 दिनमा ओपनिङ गरेको।
मेरो पहिल्यैबाट फुटबल खेलिराख्दाखेरि एउटा इच्छा थियो। खासमा चाहिँ टु बी अनेस्ट भन्नुभन्दा हिमालयन जावाको मेरो इच्छा थियो। अनि किनकि मेरो बसाइ चाहिँ इमाडोल भएको भएर म चाहिँ अब बाहिर प्राय बाहिरै हुँदाखेरिदेखि नै मलाई चाहिँ त्यो अब क्याफेहरू देखेर मलाई चाहिँ एकदम खोल्नु मन थियो। अनि मलाई चाहिँ हिमालयन जावा एकदमै इन्ट्रेस्टेड थियो। त्यो पनि कहाँ भन्दाखेरि चाहिँ इमाडोलमा, किनकि मेरो बसाइ त्यतै भएको भएर। तर म अब प्रोफेसनल फुटबल खेलेर बाहिर जाँदा विदेशमै भएको कारणले गर्दा म फर्किँदाखेरि चाहिँ हिमालयन जावा देखेँ क्या मैले। अनि ला हिमालयन जावा खोलेछ, मेरो इच्छा चाहिँ यहीँ थियो, मेरो जसरी पनि मेरै ठाउँमा खोल्छु किनकि मलाई हेरिराख्नु पनि मलाई सजिलो हुन्छ होइन, टेक केयर गर्न पनि भन्ने मेरो इच्छा थियो। तर त्यो फेल भएपछि चाहिँ यो चिया टाइम चाहिँ कसरी भयो भने मान्दाइकोमा म जहिले पनि फुटसल खेल्न आउँथेँ अफ सिजनमा। अनि तपाईँको मेरो अफ सिजनमा एभ्री टाइम आउँदाखेरि चाहिँ मैले चियाको एउटा इन्भाइरोमेन्ट देखेँ बानेश्वर एरियामा। दाइले मलाई दुई तिनवटा प्लेस लानुभयो, क्राउडहरू कति रमाइलो गरेर बसिराख्ने होइन, अनि स्टुडेन्टहरूदेखि लिएर अफिसको मान्छेहरूदेखि लिएर सबैजना उहाँहरू चियामा इन्जोय गरिराखेको देखेँ। त्यस पछाडि चाहिँ कस्तो फिल भयो भने ल अब जाभा पछि अब जाभा जस्तै एम्बियन्स भएको ल let's open नि त दाइ, चिया टाइम नाम राखौँ, चियाको एउटा राम्रो एउटा एम्बियन्स दिएर हामीले चाहिँ चिया टाइम राखेर चिया सप खोलौँ, क्याफे खोलौँ नर्मल भनेर त्यसरी चाहिँ हाम्रो दाइ भाइको एउटा राम्रो मिटिङ भएपछि चाहिँ यसरी चाहिँ सम्भव भयो भनौँ न चिया।
किरणको लोकप्रियता लोभ लाग्दो थियो। चिया पसलमा त्यो काम लाग्ने अपेक्षा पहिलो दिनबाटै प्रमाणित हुन थाल्यो। एक पटकमा 40 जनाको क्षमता रहेको चिया पसलमा बिहान बेलुका ग्राहकलाई सिट पाउने मुस्किल हुन थाल्यो। बिहान 7 देखि 11 र बेलुका 3 देखि 9 बजेसम्म ग्राहकको घुइँचो ठेकी नसक्नु हुन थाल्यो। चिया टाइमका लागि मध्य बानेश्वरमा 4वटा सटरको भाडा 60,000 तिर्नुपर्छ। 5 जना कर्मचारी छन्। तर व्यापारले सुरुकै दिनबाट त्यसलाई ठेकिसकेको छ, जसले नयाँ व्यवसायमा दुई फुटबलरलाई राम्रै ऊर्जा दिएको छ। आगामी दिनमा चेन रेस्टुरेन्टको रूपमा लग्ने योजना बुन्न थालिसकेका छन्।
हामीले यहाँ खोलेपछि मैले उता त पहिला बिजनेस गरिसकेपछि तपाईँको 2-3 महिना चाहिँ अब मान्छे आउनको लागि टाइम लाग्छ। तर यहाँ चाहिँ के भइदियो भने किरण चेम्जोङले खोलेको भनेर थाहा पाएपछि, हल्ला भइसकेपछि चाहिँ मान्छेहरू सबै किरणलाई भेट्न आउने।
अनि एउटा चिया चाहिँ खाएर बस्ने, किरणलाई भेट्न आउने, किरणसँग फोटो खिच्न पायो भने त्यस्तो खालको चाहिँ मान्छेहरूको एउटा अनुभव देखियो कि। अनि सबैजना अब त्यो चियाको लागि मात्रै होइन, किरणलाई पनि भेट्ने, त्यहाँ जाउँ न किरणलाई भेट्न पाइन्छ भनेर चाहिँ अनि मान्छेहरू सब आउनु थाल्यो। अनि एकदमै अब मान्छेको रस देखेर चाहिँ हामी चाहिँ उत्साहित पनि छौँ। अब यो कुराले गर्दाखेरि चाहिँ हामीले अब किरण र म बसेर चाहिँ तपाईँको अब नियर फ्युचरमा यही तरिकाले मान्छे अब यसरी मन पराइदिनु भएको छ हामीलाई, अब यो तरिकाले गयो भने चाहिँ हामीले चाहिँ अब नेक्स्ट उसमा चाहिँ अब एउटा चेन खोल्ने भन्ने चाहिँ हामी सोचिरहेको छौँ।
एकदमै पोजिटिभ छ। फ्यान्सहरू कति टाढा टाढाबाट पनि किरण सरको रहेछ, अनि किरण सरलाई भेट्नु पाउँछ कि होइन, अब किरण सरलाई भेटेर फोटो खिच्नु पाउँछ कि भनेर त्यति धेरै माया पाइरहेको छु। अनि कहिलेकाहीँ म रेगुलर त म यहाँ चिया टाइममा क्याफेमा आउनु पाउँदिनँ, तर फ्री टाइममा कहिलेकाहीँ क्याफेको सिचुएसन कस्तो छ, क्लिननेस कस्तो छ भनेर आउँदाखेरि फ्यानहरूको माया भेट्छु यहाँ क्याफेमा, म यहाँबाट आएको तपाईँलाई भेट्न भनेर। अनि मान दाइले पनि कति भन्नुहुन्छ, सानो भाइ भएर फ्युचर अब नेपालको हिरोजहरू आएर मलाई कति वेट गरेको पनि छ। अनि कहिले आउँछौ किरण भनेर दाइले मलाई फोन गर्दाखेरि भोलि आउँछु, कति भेट्नु खोजिरहेछ एउटा बाबुले भन्दाखेरि त्यो खुसी लाग्छ। अनि त्यही हो, अब कस्टमरहरूको माया अब कता टाढा टाढाबाट आएर फोटो खिच्ने अनि अब चियाको टेस्ट लिएर मिठो छ भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ र उहाँहरूले माया गरिराख्नु भएको छ। प्लेस पनि राम्रो छ, एम्बियन्सहरू पनि राम्रो छ, क्लिननेस सबै राम्रो छ, चिया पनि मिठो छ भन्दाखेरि अब न्युली ओपन हामीसँग we don't have any experience यो लाइनमा, तर पनि एउटा उहाँहरूको माया र उहाँहरूको जुन एउटा एडभाइसहरूले चाहिँ हामीलाई एकदमै प्रोत्साहन बनाएको छ र खुसी लाग्छ उहाँहरूको माया देखेर। यो 2 महिनामै हामीले धेरै माया पाएको छौँ चिया टाइममा भनौँ।
देशभित्र फुटबलमा लागेर केही भएन भन्ने निराशा बोक्दै वर्षेनी दर्जनौं खेलाडी विदेशी रहेको बेला किरण र मान साजनको यो व्यावसायिक कदमले खेलाडी वृत्तमा सकारात्मक सन्देश प्रवाह गर्ने उनीहरूको अपेक्षा छ।
1 इयरमै हामी 4-5 जना बाहेक रेगुलर प्लेयर्स बाहेक अरू सबै न्यू कमर्सहरू छ, न्यू प्लेयर्सहरू भएको छ, विदेशी परिरहेछ। यो चिजहरूले चाहिँ अब एउटा ब्याकअप हुन्छ नि, एउटा एज अ फुटबलर अब केहीमा इन्भेस्ट गर्यो भने चाहिँ अब फ्युचरको लागि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
फुटबल खेलाडीहरू अहिले गेम खेल्न नपाएर तपाईँको सबै विदेशी रहेछन्। अब म चाहिँ उहाँहरूलाई के भन्छु भने अब सबैसँग अहिले त त्यसरी लगानी गर्ने एउटा पैसा हुँदैन। अनि बरु सानो एउटा चिया पसल खोल्ने, तपाईँको थोरै लगानीमा खोल्ने, चिया खोलेर पनि तपाईँको अब कमाइ चाहिँ गरेर खान सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
देशभित्रै फुटबलसँगै अरू केही व्यवसाय गरे आकर्षक जीवन जिउन सकिने सन्देश दिँदै प्रतिभा पलायन रोक्न थोरै पनि योगदान गर्न सके किरण र मान साजनको चिया टाइम उद्देश्यले सार्थकता पाउनेछ।